안녕하세요 साथीहरू, आज हामी इपिएस न्यू बुकको च्याप्टर 6 हारु इल्वा भन्ने च्याप्टर हेर्न गइरहेका छौँ। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको पाठ हामी सुरु गर्न गइरहेका छौँ। 6 च्याप्टरमा चाहिँ हारु इल्गुवा भनेको दैनिक रुटिन भनेर दिइएको छ। यहाँ मुनतिर दुईजना बिचको कन्भर्सेसन रहेको छ। म्यात्सिए छुलगुन हाम्निका भनेको कति बजे जानुहुन्छ भनेर भन्दाखेरि अर्को मान्छेले भन्छ फाल्सिए छुलगुन हाम्निदा भनेको 8 बजे जान्छु भनेर भनेको छ। त्यसै गरी हाम्रो तलतिर मुनबपमा ग्रामरमा हाम्रो सु भनिका सुम्निदा र सुम्निका भन्ने ग्रामर दिएको छ। त्यसै गरी एस भन्ने ग्रामर पनि दिइएको छ। अविमा चाहिँ सिगान ख्वाल्यान अवि भनेको समय सम्बन्धी अवि दिएको छ भने इल्गुवा खल्यान अवि भनेको रुटिन सम्बन्धी डेली क्रियाकलाप सम्बन्धी अवि पनि दिइएको छ। त्यसै गरी मुनवावा छङ्बो संस्कृति र जानकारीमा छिक्चाङ इने हारु भनेको कार्यस्थल कर्मचारीको दैनिकी भनेर भनेको छ। त्यसै गरी हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ सिगानुल माल हाल्छु इत्ता भनेको समयको बारेमा प्रश्न र सोधेर उत्तर दिने र हारु इल्गुवाहरू मुदको थेदा हाल्छु इत्ता भनेको दैनिक क्रियाकलापको बारेमा चाहिँ सोधेर जवाफ दिने भनेर भनेको छ। त्यसै गरी अब हामी अवि 1मा हेर्न गइरहेका छौँ। अवि 1मा चाहिँ हाम्रो सिगान ख्वाल्यान अवि भनेको समय सम्बन्धित शब्द अर्थहरू यहाँ दिइएको छ। समयलाई गन्दाखेरि सधैँ सी भनेको सीमा गनिन्छ, सी भनेको घन्टा भन्ने हुन्छ नेपालीमा। त्यसै गरी यहाँनिर दिइएको छ 1 सी, हान सी, 2 सी, थु सी, से सी, ने सी, थासा सी, एस सी, इल्गुप सी, येदल सी, आहोप सी, यल सी, यलहान सी, यल थुसी भनेर दिएको छ। त्यसै गरी मुनिपट्टि 7:30 एएम वा पिएम, एएमलाई चाहिँ ओजन भन्छ साथीहरू। त्यसै गरी पिएमलाई चाहिँ ओहु भनेर काउन्ट गर्ने गरिन्छ। त्यसै गरी मुनिपट्टि 5 बुन भनेको ओबुन भनेको 5 मिनट, सिबोबुन भनेको 15 मिनट, इसिबोबुन भनेको 25 मिनट, सामसिप ओबुन भनेको 35 मिनट, सामसिप ओबुन भनेको सासिप ओबुन भनेको 45 मिनट, त्यसै गरी ओसिप ओबुन भनेको 55 मिनट, त्यसै गरी सिपुन भनेको 10 मिनट, इसिप बुन भनेको 20 मिनट, सामसिप बुन भनेको वा फान भनेको आदि भनेको 30 मिनट आदि भनेर भनेको छ। त्यसै गरी सासिप बुन भनेको 40 मिनट र ओसिप बुन भनेको चाहिँ 50 मिनट भनेर दिएको छ। त्यसै गरी मुनिपट्टि हामीलाई दिएको छ आछिम भनेको बिहान, त्यसै गरी छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ, सेप्यक भनेको बिहानको झिसमिसे उज्यालो भन्ने अर्थ हुन्छ। त्यसै गरी नात भनेको दिन र फाम भनेको रात भन्ने अर्थ हुन्छ। त्यसै गरी तल्लोपट्टि मेल्सी भनेको कति बजे भन्ने हुन्छ। त्यसै गरी थोथुङ भनेको प्राय र छुम्यो भनेको चाहिँ यो दिनहरू भनेर भन्ने हुन्छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोको थियारुल भन्छ हो भनेको छ। माथिको औ हेरेर चाहिँ यहाँ तल चाहिँ वाक्य पुरा गर्नु, कन्भर्सेसन पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी म्याचिए उन्दुङ हो भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले यसत।
येसत सिए उन्दुङ हेयो भनेर भन्नुपर्नेछ। त्यसै गरी 2 नम्बरमा छिगुम म्याच सिए हो भन्दा यलहान सिए हो भन्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा अझै म्याच सिए छास्सयो भन्नेमा अझै यल सिए छास्सयो भन्ने हुन्छ। त्यसै गरी योजुम म्याच सिए वैसाय खायो भन्नेमा चाहिँ येदल फान्सिए खायो भन्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै गर्दा मुनबब 1 ग्रामर 1 मा आइपुगिसकेका छौँ। र त्यसै गरी ग्रामरमा यहाँनिर हामीलाई सुम्निदा र सुम्निदा वा सुम्निका भनेर दिएको छ। यो चाहिँ अब यसको बारेमा भन्नुपर्दा चाहिँ क्रिया बदल्ने तरिकाहरू चाहिँ नेपाली भाषामा शब्दको अन्तिमको नु हटाए जस्तै कोरियन भाषामा पनि शब्दको अन्तिममा आएको दालाई चाहिँ हटाइन्छ। त्यसरी आएको दालाई हटाएर नियमअनुसार फर्मल इन्डिङ गरिन्छ। दा हटाइसकेपछि बाँकी रहेको भागलाई चाहिँ भर्ब स्ट्रिम अथवा अगान भनेको भिएसटी धातु भनिन्छ र दा हटाइसकेपछि बाँकी रहेको भागलाई भिएसटी भनिन्छ भनेर भनेको छ। त्यसै गरी वाक्य परिवर्तन गर्ने तरिका चाहिँ तीन प्रकारका हुन्छन्, एउटा फर्मल, अर्को इन्फर्मल र अर्को ठाडो भाषा भन्ने हुन्छ। त्यसै गरी फर्मल अन्तर्गत चाहिँ फर्मल भनेको औपचारिकमा चाहिँ बनिदा सुम्निदा भिएसटी प्लस बनिदा सुम्निदा भनेको चाहिँ नछु नेछे छिन भन्ने अर्थ लाग्छ। भिएसटीको इन्डिङमा भवेल भएमा भिएसटी प्लस बनिदा, भिएसटीको इन्डिङ कन्सटेन्ट भएमा भिएसटी प्लस सुम्निदा लाग्छ। त्यसै गरी अब उदाहरणका लागि खादा भनेको खादालाई चाहिँ बनाउनु पर्दा खा प्लस बनिदा खाम्निदा भनेको जान्छु, जान्छ, जान्छिन् हुन्छ। त्यसै गरी मक्ता भनेको खानु, मक प्लस सुम्निदा, मक सुम्निदा भनेको खान्छु भन्ने हुन्छ। त्यसै गरी छादा भनेको सुत्नु, छा प्लस बनिदा भनेको बाट छाम्निदा भनेको सुत्छु भन्ने हुन्छ। त्यसै गरी ओदा भनेको आउनु, ओ प्लस बनिदा ओम्निदा भनेको चाहिँ आउँछु वा आउँछ भन्ने हुन्छ। त्यसै गरी इक्ता भनेको पढ्नु, इक प्लस सुम्निदा इक सुम्निदा भनेको पढ्छु वा पढ्छ भन्ने हुन्छ। त्यसै गरी खोङ्गु हादा भनेको अध्ययन गर्नु, खोङ्गु हाम्निदा भनेको चाहिँ अध्ययन गर्ने भन्ने, गर्नु, गर्छु, गर्छ भन्ने अर्थ लाग्छ। त्यसै गरी भिएसटीको अन्तिममा र आएमा त्यसलाई फर्मल एन्डिङ गर्दा त्यो रलाई अपवाद मानेर हटाइन्छ, बाँकी बचेको भागमा बनिदा लगाइन्छ भनेर भनेको छ। त्यसै गरी अब अर्को हाम्रो रहेको छ बनिदा सुम्निदा, त्यसै गरी अर्को बनिका र सुम्निका भनेर भनेको छ। यसको बारेमा हेर्नुपर्दा चाहिँ फर्मलमा क्वेसन सोध्ने बेलामा चाहिँ बनिका वा सुम्निकाको प्रयोग गरिन्छ। भिएसटी प्लस बनिका सुम्निका, भिएसटीको इन्डिङमा भवेल भएमा भिएसटी प्लस बनिका र भिएसटीको इन्डिङमा कन्सटेन्ट भएमा भिएसटी प्लस सुम्निदा लगाइन्छ। जस्तै कि छादा भनेको चिस्याउनु, छाम्निका भनेको चिसो छ भनेर क्वेसन गरे हो। र त्यसै गरी आन्था भनेको बस्नु, आनसुम्निका भनेको बस्नुहुन्छ भनेर क्वेसन गरे हो। त्यसै गरी मुनिपट्टि दिएको छ फोगीवा खाती मुन्जाङुल सुसेयो भनेको छ। उदाहरणमा दिए जसै गरी वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी उदाहरणमा दिएको छ थिनु सिनुन थेलेभिजनुल फायो भनेर भनेको छ। त्यसै गरी उतापट्टि थिनु सिनुन थेलेभिजनुल फुम्निदा भनेर भनेको छ। माथि दिएको ग्रामर प्रयोग गरेर चाहिँ हामीले यहाँनिर वाक्य बनाउनु पर्ने हुन्छ। त्यसै गरी 1 नम्बरमा दिएको छ फुवाङ सिनुन छिगुम मोयो भनेर भनेको छ। त्यसै गरी यहाँनिर चाहिँ अब फुवाङ सिनुन छिगुम मो हाम्निका भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा दिएको छ युसुफु सिनुन अदिए इत्सयो भनेर भनेको छ। त्यसै गरी यसको चाहिँ युसुफु सिनुन अदिए इत्सुम्निदा इत्सुम्निका भन्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा दिएको छ आगुङ सिनुन खफिरुल मासेयो भनेर भनेको छ। यसको चाहिँ आगुङ सिनुन खफिरुल मासिम्निदा भन्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा दिएको छ थिल्लोबा सिनुन सिनमुनुल इगसयो भनेर भनेको छ। यसमा चाहिँ थिल्लोबा सिनुन सिनमुनुल इगसयो भन्ने हुन्छ। त्यसै गरी अब 2 नम्बरमा दिएको छ फोगिवा खाथी थेवाए फोसेयो भनेर भनेको छ। उदाहरणमा दिए जसै गरी बोल्न प्र्याक्टिस गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ सजिलै छ, केही छैन, त्यस्तो गाह्रो छैन, त्यही भएर यसलाई हामी स्किप गर्छौँ। त्यसै गरी अब हामी थेवा इलमा आइसकेका छौँ। यहाँ दुईजना बिच छिन्सु र खाल्लो बिच कन्भर्सेसन रहेको छ। र सुरुमा छिन्चुले भन्छ खाल्लोसी छिगुम म्यत्सी इम्निका, काल्लोजी अहिले कति बजिरहेको छ भनेर सोधेको छ। त्यसै गरी खाल्लोले भन्छ थासतसी फान इम्निदा भनेर भन्छ। अहिले चाहिँ 5:30 भएको छ भनेर भन्छ। त्यसै गरी छिन्सुले भन्छ म्यत्सिए छिबे खाम्निका, कतिखेर कति बजेतिर घर जानुहुन्छ भनेर भनेको छ। त्यसै गरी खाल्लोले भन्छ छन्यक येदल सिए सिबे खाम्निदा भनेर भन्छ। म चाहिँ साँझको 8 बजेतिर घर जान्छु भनेर भनेको छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा अहुई 2 भोकाबुलरी 2 इलुवा ख्वाल्यान अहुई भनेको छ। दैनिकीसँग सम्बन्धित शब्द अर्थ भनेर भनेको छ अहुई इमा। त्यसै गरी यहाँनिर चित्रहरू दिएको छ। इरोनादा भनेको उठ्नु, सित्ता भनेको मुख धुनु, त्यसै गरी इरुल थाक्ता भनेको दाँत माझ्नु, शिक्षा हाता भनेको खाना खानु, छुलगुन हाता भनेको काममा जानु, थेगुन हाता भनेको कामबाट छुट्नु, खेम हाता भनेको गेम खेल्नु, छङ्सो हाता भनेको सफा गर्नु, छाङ उल फोदा भनेको किरानाको सामान किन्नु, सान्छे खादा भनेको हिँडडुल गर्नु, त्यसै गरी स्याउई हादा भनेको नुहाउनु वा सावर लिनु र छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। त्यसै गरी मुनिपट्टि दिएको छ युगेसिल भनेको चाहिँ युगेसिल भनेको आराम कक्ष, त्यसै गरी मेजम भनेको स्टोर र खोङ्गोन भनेको पार्क र सादा भनेको किन्नु भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो थेवारुल वान्छङ हाँसेयो चित्रलाई हेरेर कन्भर्सेसन चाहिँ कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। छिगुम हो भनेर भनेको छ 1 नम्बरमा। यसमा चाहिँ हामीले इरुल थाक्ता ए हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा उनुल छन्यगे मु हे हो भनेर भनेको छ। छङ्सो हादा ए हो भनेर भन्नुपर्नेछ। त्यसै गरी 3 नम्बरमा छुमारे मु हेत्सा हो भनेर भनेको छ। त्यसै गरी छिङ्गुरुल मान्नादा ए हो भनेर भन्नुपर्नेछ र 4 नम्बरमा अझै मु हेत्सा हो भनेर भनेको छ। छाङउल फोदा ए हो भनेर भन्नुपर्ने हुन्छ। र यसै गरी अगाडि बढ्दै गर्दा अब हाम्रो ग्रामर 2 यस भनेर दिइएको छ यहाँनिर। अब यस भनेको चाहिँ के हो त भनेर भन्दा कुनै पनि स्थानमा केही काम गरिन्छ भने त्यस स्थानभन्दा पछाडि आएको यस अर्थ चाहिँ यसको मा भन्ने हुन्छ। र खासमा भन्नुपर्दा हाम्रो यो यस भन्ने चाहिँ दुई प्रकारको हुन्छ। एउटा यसको अर्थ बाटदेखि भन्ने हुन्छ र अर्को यसको अर्थ चाहिँ मा भन्ने हुन्छ। यदि यसको पछाडि चलायमान क्रिया आएमा अर्थ बाट वा देखि भन्ने हुन्छ।
भने यदि स्थानको पछाडि एस लागेर अन्तिममा भब आएमा चाहिँ अर्थ मा भन्ने हुन्छ। त्यसै गरी यो स्थानको पछाडि लाग्छ, अन्तिममा चलायमान क्रिया खादा, ओदा, तनादा, छुलबालहादा जस्ता क्रिया आउँछन् भने यो मावाला एसा चाहिँ ए को पछाडि इत्ता, अप्ता, मान्था वा चलायमान क्रिया मात्र आउँछ भनेर भनेको छ। मिल्ने अप्सनमा चाहिँ गोलो लाउनु भनेर भनेको छ। त्यसै गरी 1 नम्बरमा भनेको छ खाल्लो सिनुन वेसा डट डट अप्सन दिएको छ र खायो। त्यसै गरी वेसा इल्हेयो भनेर भनेको छ। खाल्लो सिनुन वेसाए खायो, वेसा एसा इल्हेयो भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा छारा सिनुन अझै सिजाङ एस ख्वाइरुल सासयो। र 3 नम्बरमा थारिन्दु सिनुन खोङोने इसुम्निदा खोङोन एस उन्दोङ हाम्निदा भन्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा फुङ सिनुन बाह्र सिए सिक्ताङ एस छङसिमुल मगत सुम्निदा भन्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा युजिन सिनुन छ सिए छिबे वासयो छिबेस टेलिभिजन फासयो भनेर भन्ने हुन्छ। त्यसै गरी 6 नम्बरमा छिन्सु सिनुन युगेसिले इसयो युगेसिरेस सुअयो भन्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा फोगिवा खाती थेवाए फोसेयो भनेर भनेको छ। त्यसै गरी यो चाहिँ खासै त्यति गाह्रो छैन, यो चाहिँ सजिलै छ। उदाहरणमा त्यसै गरी बनाउने हो। त्यसैले हामी अगाडि बढ्छौँ र अब हामी कन्भर्सेसन 2 मा पुगिसकेका छौँ। कन्भर्सेसन 2 मा युजिन र युसुफको संवाद रहेको छ दुईजना व्यक्तिबीच। त्यसै गरी युजिनले भन्छ युसुफु सी अझै मोल हेत्सुम्निदा। युसुफुजी आज चाहिँ हिजो चाहिँ के गर्नुभयो भनेर सोधेको छ। त्यसै गरी युसुफले भन्छ माथु एस छाङउल फात्सुम्निदा, मार्टमा गएर चाहिँ सपिङ गरेँ। खुरिगो छिङ्गुरुल मान्नात सुम्निदा युजुन सिनुन मोल हेत्सुम्निदा सपिङ गरेँ र मार्केटमा बजारमा गएर चाहिँ साथीलाई भेटेँ, तपाईँले चाहिँ के गर्नुभयो भनेर सोधेको छ। त्यसै गरी युजिनले भन्छ छनुन खोङ्गोनेस उन्दुङ हेत्सुम्निदा, म चाहिँ पार्कमा गएर व्यायाम गरेँ भनेर भन्छ। त्यसै गरी अब मुनवावा छङ्गो संस्कृति र जानकारीमा चाहिँ छिकचाङ इने हारु भनेको छ। छिकचाङ इने हारु भनेको चाहिँ कार्यस्थल कर्मचारीको दैनिकी भनेर भनेको छ। र त्यसै गरी अब हामी सुरु गर्नेछौँ। यहाँनिर भनेको छ हाङ्गुगे छिकचाङ इन्दुरुन थेबुबुन नौसिए इरुल सिजाखाम्निदा। कोरियाका कार्यालयहरूका कर्मचारीहरू प्राय बिहान 9 बजे काम सुरु गर्छन्। छुलगुन हाल्तेनुन छियाछरिना फसुवा खाथुन थेजुङख्योथुङ उल इयोङ हागिदो हागो खेइन सुङयो छारुल इयोङ हागिदो हाम्निदा। छुलथेगुन सिगानेनुन ख्योथोङ इ मेउ होन्जाफाए यगिछि आनुन इल्लो अर्य उमुल ख्यकिदो हाम्निदा। भनेको चाहिँ काममा जानको लागि उनीहरूले मेट्रो वा बस जस्ता सार्वजनिक यातायातहरू प्रयोग गर्छन् वा व्यक्तिगत गाडी पनि प्रयोग गर्छन्। काम र घर फर्किने समयमा यातायात अत्यन्तै भिडभाड भएको हुन्छ, जसका कारण अनपेक्षित समस्याहरूको सामना पनि गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसै गरी अब हाम्रो प्याराग्राफ 2 मा चाहिँ त्यसै गरी दुई नम्बर प्याराग्राफमा 청심은 보통 12시에 1시 사이에 구내 식당에서 먹는데 구내 식당이 없으면 회사 근처의 식당에서 먹습니다. 점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. 일부 직장인들은 점심시간을 이용하여 간단한 취미 활동을 즐기기도 합니다 भनेर भनेको चाहिँ दिउँसोको खाना प्राय 12 बजेदेखि 1 बजे बिचमा कम्पनीको क्यान्टिनमा खाने गरिन्छ। यदि क्यान्टिन नभए कम्पनी नजिकको रेस्टुरेन्टमा खाने गरिन्छ। दिउँसोको खानामा सामान्यतया एउटै विभागका साथीहरू सँगै खान्छन् र कम्पनीमा नगरेका कामहरूको बारेमा कुरा गर्छन्। केही कर्मचारीहरू दोपहरको समयको उपयोग गरेर सजिलो रुचि अनुसारको गतिविधिहरू पनि गर्छन् भनेर भनेको छ। त्यसै गरी अब हाम्रो तेस्रो प्याराग्राफमा 퇴근은 대부분 6시에 하지만 일을 다 끝내지 못했을 때는 야근을 합니다. 퇴근 후에는 사인 피로와 스트레스를 풀기 팀워크를 다지기 위해 상사나 동료들과 회식을 할 때도 있습니다 भनेर भनेको छ। प्राय 6 बजे चाहिँ अधिकांश कामहरू चाहिँ सक्ने गर्छन्, तर कहिलेकाहीँ काम पुरा गर्न सकिएन भने रातिसम्म काम गर्नुपर्छ। काम सकेपछि थकान र तनाव कम गर्न र टिमवर्क मजबुत बनाउनका लागि कहिलेकाहीँ आफ्नो सिनियर वा सहकर्मीहरूसँग कम्पनीको पार्टी पनि गर्छन् भनेर भनेको छ। त्यसै गरी अब हाम्रो फोर्थ प्याराग्राफमा चाहिँ 어떤 사람들은 출근 전이나 퇴근 후에 자신의 건강을 위해 운동을 하거나 자기 개발을 위해 한국어 학원에 다니기도 합니다 भनेको कुनै मानिसहरू चाहिँ काममा जाँदा वा कामबाट फर्किएर आफूलाई स्वस्थ बनाउनको लागि व्यायाम गर्ने र आफ्नो बौद्धिक विकासको लागि विदेशी भाषा संस्थामा जाने आउने पनि गर्छन् भनेर भनेको छ। त्यसै गरी अब हाम्रो इक्की अथवा रिडिङ पढेर जवाफ दिनेमा चाहिँ 1 नम्बरमा भनेको छ नेयङ थाउम नेयङवा ख्वानगे इन्नुन खुरिमुल खुरिसिप्सियो खेइमुल हागो इस्मिदा गेम चाहिँ खेल्दैछ भनेर भनेको छ। यसमा चाहिँ चित्रमा दिएअनुसार 2 नम्बरमा गेम खेलिराखेको छ, त्यही भएर एन्सर 2 नम्बर। त्यसै गरी 2 नम्बरमा फाउल मक्को इस्मिदा भात चाहिँ खाइरहेको छ भनेर भनेको छ। 2 नम्बरको 4 नम्बरमा भात खाइरहेको छ, त्यही भएर 4 नम्बर एन्सर। त्यसै गरी थाउमजुल मिचुल छिन बुबुनी माजुन मुन्जाङुल खुरु सिप्सियो भनेको छ। सही ग्रामर लागेको चाहिँ चेक गरेर एन्सर छान्नुहोस् भनेर भनेको छ। त्यसै गरी 3 नम्बरको एन्सर 4 नम्बर सिक्ताङ एस छङ्सिमुल मक्सुमनिदा रेस्टुरेन्टमा चाहिँ साँझ खान्छु भनेर भनेको छ।
त्यसै गरी 4 नम्बरको एन्सर 3 नम्बर इल्गोप सिए थोएगुन हेत्सुम्निदा भनेर भनेको छ। त्यसै गरी 5 नम्बरमा थाउम खुरुल इक्को नेउगा खाथुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। हाङ्गुगे छक्चाङ इन दुरुन छुलगुन हालते छुरो थेजङ घ्योथोङ इना खे इन सुङ्यो छारुल इयोङ हाम्निदा। छङसिम सिगानुन फोथोङ यल्थुसीबुथ चाहिँ हानसी काजिरो वेसा थोङ्ग्र्यो थुलुवा हाम्के मक्नुन ख्यङ उगा मान्सुम्निदा। थोएगुनुन थेबुगुन छ सिए हाजिमान इरुल दा कुन्नेजी मो हेत्सुल तेनुन यगुनुल हागिदो हाम्निदा। थोएगुन हुएनुन थिमवोखुरुल थाजिगी विहे साङसाना थोङ्ग्र्यो थुलुवा वेसिक उल हाल तेनुन इत्सुम्निदा भनेको छ। त्यसै गरी यसको चाहिँ एन्सर 4 नम्बर छिक्चाङिन दुरुन थेबुगुन वेसा थोङ्ग्र्यो दुलुवा हाम्के छङसिमुल मक्सुम्निदा भन्ने यसको एन्सर हुन्छ। त्यसै गरी अब हामी लिसनिङमा हेर्नेछौँ। लिसनिङ चाहिँ हाम्रो यहाँ सुनाउन अलिक सम्भव नभएको कारणले म तपाईँहरूलाई सरसर एन्सरहरू मात्रै भनिदिनेछु। थाउमुल थुतको थुरुल नेउगा खन्के इन्दुन खुरिमुल खुरुसिप्सियो भनेको छ। 1 नम्बरको चाहिँ 4 नम्बर एन्सर 12 बजेर 30 मिनट। त्यसै गरी 2 नम्बरको पनि 4 नम्बर एन्सर, त्यसै गरी 3 नम्बरको 2 र 4 देखि 5 मा थाउमुल थुतको मुरुमे आल्माजुन थेदाबुल खुरुसिप्सियो भनेको छ। त्यसै गरी यसको 4 नम्बरको 3 नम्बर एन्सर आछिम 8 सिए छोगुन हाम्निदा। त्यसै गरी 5 नम्बरको पनि 3 नम्बर एन्सर खिसुक्सा एस मक्सुम्निदा भन्ने एन्सर हुन्छ। त्यसै गरी आजको हाम्रो 6 च्याप्टरको क्लास पनि अब सिद्धिसकेको छ र तपाईहरुलाई यस्तै कोरियन भाषा सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहम्निदा।